नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकारले भूमि सम्बन्धी अध्यादेश फिर्ता लिनुपर्ने बताएका छन्। जनता समाजवादी पार्टी जसपा नेपाल निकट बौद्धिक पेसाकर्मी महासंघले शुक्रबार काठमाडौँमा आयोजना गरेको भूमि सम्बन्धी अध्यादेश विषयक अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष नेपालले सरकारलाई भूमि सम्बन्धी अध्यादेश फिर्ता लिन सुझाव दिएका हुन्। उनले प्रधानमन्त्री ओलीले आफ्नो फाइदाका लागि अध्यादेश ल्याएको भन्दै कुनै पनि हालतमा पारित हुन नदिने चेतावनी पनि दिए।
यो अध्यादेशको अन्तर्वस्तु एउटा कुरा के भनिन्छ भने कहिलेकाहीँ यसको त उद्देश्य पनि ठिक छैन, अरू अध्यादेशको बारेमा त यो राम्रो पनि भन्न सकिएला, यसको त अन्तर्वस्तु पनि ठिक छैन छवटा अध्यादेश मध्ये। तर ठिक भए तापनि यदि तरिका ठिक अपनाइएन भने, विधि अवलम्बन गरिएन भने, कानुनको सम्मान गरिएन भने त्यसले देशको विधिको शासनमाथि प्रहार गर्दछ।
अध्यक्ष नेपालले प्रधानमन्त्री ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई धोका दिएको पनि बताए। उनले स्वर्ग नर्क सँगै जाने बाचा गरेका ओलीले दाहाललाई मात्रै नर्क पुर्याइदिएको टिप्पणी समेत गरे। अध्यक्ष नेपालले नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री ओलीसँग होसियार हुन सुझाव पनि दिएका छन्।